सुख दुखे समे कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुख दुखे समे कृत्वा, सुख र दुःखलाई समान मान्नुपर्ने हुन्छ। यो चाहिँ जो आफूलाई कल्याण गर्न खोज्दछ त्यस्तो व्यक्तिले, महान व्यक्तिले सुख र दुःखलाई चाहिँ समान मान्नुपर्ने हुन्छ। तिमी हिजो अगाडिसम्म तिमीले सुख थियो त्यसलाई चाहिँ ठिक राम्रो भनेको छौ, अहिले तिमीलाई दुःख आइरहेछ, त्यस कारणले गर्दाखेरि युद्ध गर्नु दुःख छ, यसलाई तिमीले नराम्रो भन्छौ, त्यस्तो होइन। महान व्यक्तिले सुख र दुःख दुइटैलाई समान रूपले हेरिरहेको हुन्छ। समान रूपले हेरेको भनेको चाहिँ सुखमा पनि त्यही अनुसारको व्यवहार गरेर नमातिएको, दुःखमा पनि त्यही अनुसारको व्यवहार लिएर गएर नआत्तिएको, यसलाई चाहिँ समान भने। फेरि समान भनेको दुःखलाई हेरिरहने सुखलाई पनि हेरिरहने होइन, त्यो त कार्य गरेन उसले। कार्य गर्दै जाने, सुखलाई पनि लिएर जाने, सुख अनुसारकै व्यवहार गर्ने, त्यहाँ चित्त बुझाउने, अनि दुःखलाई पनि लिएर जाने, दुःख कहाँसम्म आउँछ अनि त्यसमा पनि चित्त नदुखाइकन, यो सुख पनि सूर्य उदय भएको जस्तो हो, दुःख पनि सूर्य उदय भएको जस्तो हो। उदय भएको वस्तु केही समयसम्म रहन्छ अनि त्यसपछि सिद्धिन्छ भनेर समान रूपले, जस्तै रातलाई र दिनलाई समान रूप, रात पर्दा पनि सुतेर रातसँग व्यवहार गर्ने, अनि सूर्य उदय हुँदा पनि उठेर विभिन्न काम गरेर सूर्यसँग व्यवहार गर्ने, यो व्यवहार चलिआएको नित्य छ, यही समान व्यवहार हो। यस्तै समान व्यवहारले चाहिँ के गर्नुपर्छ भन्दा समेकृत्वा समान गरेर लाभा लाभौ जया जयौ, लाभ र अलाभ, लाभ प्राप्त हुँदा पनि, आफूलाई प्राप्त हुँदाखेरि पनि, आफूले चाहेको कुरो प्राप्त हुँदा पनि, आफूले चाहेको कुरो प्राप्त नहुँदा पनि, जित्दा पनि नजित्दा पनि, जस्तै अब कुरा गर्यो कुरामा हार्यो भनेदेखि दुई दिनसम्म झोक्राएर बस्ने, त्यस्तो किन बसिरहनु, जित्यो भने मैले फलानलाई यस्तो भने नि बुझिस्, आहा यस्तो भयो भनेर किन भनिरहनु, यी आवश्यक कुराहरू होइन। त्यसैले ततो युद्धाय युज्यस्य ततो हो, त्यसपछि तिमीले युद्धाय यो युद्धलाई युज्यस्य युद्ध गर्नै पर्छ, युज्यस्व गर्नुहोस्, युद्ध गर्नुहोस्। नैवं पापमवाप्स्यसि, युद्ध गर्नाले पाप लाग्दैन, पापै लाग्दैन। युद्ध गर्यो नगर्यो भनेदेखि चाहिँ पाप लाग्छ, किनभने रणसङ्ग्राममा युद्ध गर्नको लागि आइसकेको कारणले गर्दाखेरि युद्ध गर्दिनँ भनेर भाग्नु, पिठ्यौँ देखाएर भाग्नु, यो चाहिँ पाप हो। यो युद्धमा चाहिँ युद्ध गर्नु, युद्ध गरेर या जित्छु या हार्छु त्यो कुरो आएन, जिते पनि ठिकै छ हारे पनि ठिकै छ भन्ने कुरो लिएर युद्ध गर्नु जाति हो। त्यस कारणले तिमीले चाहिँ युद्ध गर्नुपर्छ। त्यसैले एषा ते वीता सांख्ये बुद्धिर्योगे तिमां शृणु बुद्ध्या युक्तो यथा या पार्थ करबन्धं प्रहास्यसि। एषा ते अभिहिता सांख्ये, अब यो तिमीमा चाहिँ सांख्य योग सद दर्शनद्वारा, बुद्धियोगद्वारा, बुद्धियोग सांख्य योग सम्पूर्ण योगको वर्णन गर्दा पनि के हो भने युद्ध गर्नुपर्छ। वर्णाश्रम धर्मद्वारा प्राप्त भएको व्यक्तिले हे पार्थ, हे साथी, यसले चाहिँ के गर्छ त भन्दा कर्मबन्धलाई चाहिँ प्रहास्यसि, कर्मबन्धलाई चाहिँ यसले प्रहार गर्छ। त्यसैले कर्मरूपी बन्धनलाई प्रहार गर्नुहोस्, किनभने जबसम्म कर्म बन्धन रहिरहन्छ, कर्म यो युद्ध नगर्नु भनेको त तिम्रो कर्म बाँकी रहनु हो। अहिले कर्म नगरे पनि भोलि गर्नु परिहाल्छ, पर्सि गर्नु परिहाल्छ। त्यही कारणले अहिले अवस्था आएको बेलामा नै कर्म बन्धन छुटाउनु पर्यो। कर्मको बन्धन सिद्धियो भनिसकेपछि मात्रै ज्ञान हुने हो, होइन भने अहिले तिमी भागेर गयो भने तिम्रो कर्मबन्धन छुट्या हुँदैन। कर्मबन्धन नछुटिकन आत्मज्ञान हुँदैन। आत्मज्ञानको यो चाहिँ के भयो त भन्दा साधन भयो, आत्मज्ञानको द्वार भयो। यो आत्मज्ञानको द्वार साधन अवस्था सबै चाहिँ पाएको बेलामा तिमी युद्ध गर्दैनौ भनेदेखि तिमी लाची हुन्छौ। त्यस कारणले कर्मबन्धन प्रहास्यसि, यो कर्मबन्धनलाई चाहिँ प्रहार गर्नुहोस्, प्रहार गर्नुहोस्, प्रहार गर्नुहोस्, कर्मबन्धन छिनाल्नुहोस्। कर्मबन्धन चाहिँ छिनाल्नु पर्ने हुन्छ सबैले। यो सबैले कर्मबन्धन छिनाल्नको लागि कर्म गर्नुपर्छ। कर्म नगरिकन कर्मबन्धन छिन्दै छिन्दैन। जस्तै अब भक्ति योगको कुरो गर्दाखेरि चाहिँ कर्म गर्दै गर्दैन।
कर्म गर्दै नगरिकन त अब बिउ नै नरोकिकन फल बोट आउँदै आउँदैन, बोट नआइकन चिचिला बन्दै बन्दैन, चिचिला नबनिकन फुल बन्दै बन्दैन, फुल नबनिकन फल लाग्दै लाग्दैन, फल नलागी पाक्दै पाक्दैन, नपाकिकन खाएको त्यो मतलब आउँदै आउँदैन, पाकेर पकाएर खाएर त्यसको अनुभव लिनुपर्ने हुन्छ। त्यो अनुभव चाहिँ के हो त भन्दा ज्ञान हो। त्यस कारणले कर्म र ज्ञानको समुच्चय छ। कर्म र ज्ञानको समुच्चयलाई नबुझ्नेहरूले चाहिँ भक्ति दर्शन भन्छन्। भक्ति दर्शन भन्नेहरूले भक्ति दर्शनबाटै बुझुन्, उनको कुरा गर्नु यहाँनिर छैन। किनभने भक्ति दर्शनबाट गर्नेहरूले उनले मार्ग के के अवलम्बन गरेका छन्, उनले अवलम्बन गरेको मार्ग के हो त्यही मार्गबाट बुझुन्, जाउन् र आत्माको ज्ञान गरून्, त्यो तिनीहरूलाई शुभकामना। यहाँ चाहिँ कुरो के चलिरहेछ भन्दा कर्मबन्धन प्रहास्यसि, कर्मरूपी बन्धनलाई चाहिँ प्रहार गर्ने भनेको चाहिँ कर्मरूपी बन्धनलाई प्रहार गर्नको लागि कर्म नै आवश्यक छ। कर्म नगरिकन सञ्चित कर्म हुँदैन, सञ्चित कर्मको फल नभइकन सञ्चित कर्म फलको भण्डारमा चाहिँ आगो लाउनको लागि ज्ञान चाहिन्छ। ज्ञानले चाहिँ कर्म सञ्चित भण्डारमा चाहिँ आगो लगाइदिन्छ। कर्म सञ्चित भण्डारमा आगो लागिसकेपछि के भयो त भन्दा सञ्चित भण्डारको बीज चाहिँ सिद्धियो। अनि त्यो बीज सिद्धिसकेपछि त अब उम्रिनेवाला छैन। जस्तै अब एउटा मकै चाहिँ भुटेर खेतबारीमा छरियो भने त्यो मकै उम्रिँदैन। नभुटिकन काहीँ कतै बगलीमा रहेको अथवा काहीँ काहीँ कतै रहेको मकै आफ्नो खुसीले उछिटेर काहीँ जमिनमा पऱ्यो भने उम्रेर चाहिँ फलेर 2-3 घोगा लाग्छ। त्यो 2-3 घोगापछि फेरि त्यो छर दिँदाखेरि त एउटा बारीको पाटो नै सिद्धिन्छ। भनेको चाहिँ कर्म के अनायास बढ्छ। त्यस कारणले कर्मलाई चाहिँ के गर्ने त भन्दा पहिला कर्म उत्पादन गर्ने, अनि त्यो कर्म उत्पादन गरेर कर्मको चाहिँ यो मकैमा आगो लगाएको जस्तो, मकै भुटेको जस्तो, मकै भुटेर छरेको मकै उम्रिँदैन, किन भन्दा बिउ नाश भइसकेको छ। त्यसैले कर्मको बिउलाई नाश गर्ने भनेको, कर्मको बिउलाई नाश गरिसकेपछि बल्ल ब्रह्मज्ञान हुन्छ। कर्मको बिउलाई नाश नगरुन्जेलसम्म ब्रह्मज्ञान हुँदैन। कर्मको बिउलाई नाश गर्न भक्ति सिद्धान्तले चाहिँ बेर लाग्छ, नहुने भन्ने कुरो चाहिँ होइन, धेरै बेर लाग्छ। किन मार्ग नै पिपिलिका मार्ग हो भक्ति सिद्धान्त भनेको। यो कर्म र ज्ञान समुच्चय भनेको चाहिँ विहङ्गम मार्ग हो। विहङ्गम मार्गले तुरुन्तै हुन्छ, अनि यो पिपिलिका मार्गले चाहिँ बिस्तारै हुने भएको कारणले यहाँ अर्जुनलाई माध्यम बनाएर हामीहरूलाई चाहिँ के भनिरहिएको छ त भन्दा कर्मबन्धन प्रहास्यसि, कर्मबन्धनलाई चाहिँ प्रहार गर्नुपर्छ। जुन बन्धनको कारणले गर्दाखेरि नै अजन्मा जन्म जस्तो भइरहेछ, अमरण मरण जस्तो भइरहेको कारणले कर्मबन्धन तुरन्त नाश गर्नुपर्छ।